राजासहितको गणतन्त्र यदि भयो भने दुवै पक्ष खुसी, गणतन्त्रमा गणतन्त्र स्थापना भयो, राजा पक्षको राजा स्थापना भयो। अब एउटा हट्ने भने राष्ट्रपति एउटा हो, त्यो राष्ट्रपति के फरक पर्छ र, होइन? रामे श्यामे ऊ हली कोदाली सबै हुने ठाउँमा राजा हुन्छ, बस्छन्। अब अहिले कतिवटा भइसक्यो भन्नुहोस् त? तिनजना त दुईजना त राष्ट्रपति भइसक्यो, भूतपूर्व भएर तलब खाइरहेछन्। उहाँ अहिले चाइनामा भ्रमण चाहिँ मतलब के अरे नेकपाको चाहिँ नि प्रतिनिधि भएर जाँदैछन्। देशको राष्ट्रपति भए मान्छे पार्टीको चाहिँ प्रतिनिधि भएर जानुहुन्छ, लाज हुँदैन? पूर्व राष्ट्रपति जान मिल्दैन नि,
अब पार्टीमै सक्रिय राजनीति गर्ने भइसक्यो
त्यो गर्नु मिल्दैन, उनलाई आचार संहिता लाग्छ।
नन्दबहादुर पुन आइसके माओवादीमा उपराष्ट्रपति।
त आई त उनीहरूलाई आचार संहिता लाग्छ, मतलब के अब भोलि चाहिँ गएर अदालतमा म जस्तो मान्छे गइदियो भने नगर्नु नगराउनु भन्ने निषेध गरिदिन्छ। कस्तो कुरा गरे कि राज्य व्यवस्थाको चाहिँ नि सबै छोड्नु पऱ्यो। म राष्ट्रपति त भएको हो, तर म राज्य व्यवस्थाबाट कुनै किसिमको सहुलियत लिन्न, भूतपूर्व राष्ट्रपति नि बन्दिनँ, भूतपूर्व उपराष्ट्रपति बन्दिनँ भनेर जानु पऱ्यो। सिङ्गल म्यान भएर उता चाहिँ नि पावरमा पनि बस्ने, पदाधिकारीको सुविधा नि खाने, अनि फेरि पार्टीको चाकरी गर्नु त पाइन्न नि। त्यो कस्तो कुरा गर्नुहोस्, विश्वमा नभएको कुरो यहाँ हुन्छ। ओबामाले चाहिँ तपाईँको चाहिँ हेर्नुहोस्, कुनै मतलब पार्टी उसको चाहिँ नि राज्यको चाहिँ सुविधा ल्याएको छैन, ऊ आफू गएर वकिल भएर काम गरिरहेछ। त्यस्तो प्रष्ट मान्छे हुनु पऱ्यो कि त्यस्तो प्रष्ट भएपछि ऊ जहाँ पनि जानु मिल्यो।
केपी के चाहन्छन्?
केपी चाहिँ आफूले शासन गर्न चाहन्छन् आनन्दले, पानी जापानबाट मगाउने, औषध उपचार गर्ने, जिउ तन्दुरुस्त राख्ने, आफ्ना चाहिँ मतलब के भन्छ विरोधीहरूलाई दबाउने, आफूले राज्य गर्ने, त्यही हो। चाइनाले बोले बोलोस्, नबोले नबोलोस्, भारतले बोले बोलोस्, नबोले नबोलोस्, होइन, उसलाई मतलब छैन, राज्य सञ्चालन गर्ने। र समृद्ध नेपाल, शान्ति नेपाली बोल्दै जाने, अनि 60 27 खर्ब ऋण पनि लिएर बस्ने।
समाधान केही छैन।
अब के गर्नु? अब फेरि त्यसै भएर नेपाली जनता रमाएका छन्, भोलि भोट दिने बेला दिन्छन्।
यो बीचमा काङ्ग्रेस साँच्चीकै राजसंस्थाको पक्षमा आउन सक्छ, त्यो धारमा आउन सक्छ, अथवा लोकेश ढकालले भनेको कुरा कति हदसम्म सत्य छ, तपाईँले कसरी हेर्नु भएको छ?
अनि लोकेशजीले पनि मतलब के भने अनुमानै गरेको हो, किन लोकेशजी होइन सूचना छ, मतलब नेपाली काङ्ग्रेसको नजिकको मान्छे हुन् उनी, अहिले नेपाली काङ्ग्रेसको चाहिँ मेन स्ट्रिमबाट बाहिर छन्, तर पनि नेपाली काङ्ग्रेसै भन्छन् आफूलाई, होइन।
सूचनै छ भन्नुभयो उहाँले।
तर कुरो के छ भने हामीलाई चाहिँ नि इन्फर्मेसन के चाहियो भने शेरबहादुर देउवाको चाहिँ जुन क्याबिनेट भनौँ न, त्यो घरको कुराकानी गर्ने मान्छेबाट बाहिर निस्किनु पऱ्यो यो कुरा, के किचन क्याबिनेटबाट, नत्र चाहिँ नि विश्वास गर्न सकिन्न।
किचन क्याबिनेटबाट।
किनभने अहिले शेरबहादुर देउवा पूर्ण रूपले केपी शर्मा ओलीको कठपुतलीको रूपमा नाचिरहेछन्। किनभने अस्ति यो गभर्नर नियुक्ति हुनुभन्दा अगाडि, विश्वराज पौडेल नियुक्ति हुनुभन्दा अगाडि एक किसिमको फुट भइसकेको थियो उनीहरूको बिचमा, फेरि अहिले जोडियो। अब फेरि जोडियो भने त एक दुई महिना त फेरि जान्छन् यिनीहरू। अब एक एकवटा कजको लागि यिनीहरू छुट्टिन खोज्छन्, एक एकवटा कजको कारणले फेरि जोडिन्छन् भन्नाले यहाँ त नोटको जोडाइ हो, अहमताको जोडाइ हो या स्वार्थको जोडाइ हो भन्ने कुरा प्रष्ट भयो, होइन? कुरा चाहिँ
पौडेल त धेरै समय नटिक्ने जस्तो देखियो भन्न थालिसके नि धेरैले।
होइन, कसरी नटिक्ने, त्यो एपोइन्टमेन्ट भएपछि नटिक्ने हुन्छ। त्यो त एम अधिकारी महाप्रसादलाई त्यही भन्थे, महाप्रसादले त पूर्णकालीन नै काम गरे नि। गाह्रो छ त्यो गभर्नरलाई निकाल्न गाह्रो छ कि गभर्नर जस्तो
एकपटक नियुक्ति भइसकेपछि निकाल्न गाह्रो छ।
किन एकदम ठुलै घोटाला गरे, बदमासी गरे, नोट छाप्न नै गोलमाल गरे, नीतिगत कुरा नै निर्णय गरेर चाहिँ बदमासी गरेर चाहिँ मतलब के हो भनेदेखि ठुलो चाहिँ घोटाला गरे भने त एक्सन आउँछन्, होइन? नत्र चाहिँ नि एउटा सेन्ट्रल ब्याङ्कको अफिस ऊ न हाकिम न हो, उसलाई खास केही हुँदैन, उसले आफ्नो किसिमबाट तलब भत्ता खाएर राम्रो काम गर्यो, अलिअलि पैसा कमायो भने केही चाहिँ फरक पर्दैन, त्यो जान्छ। त्यो पद चाहिँ नि त्यति मतलब के भने रिस्की पद होइन, र कसैले यो नोटिसमा आउने पद पनि होइन,
भनेपछि काङ्ग्रेस त्यसरी सहजै राज संस्थाको समर्थनमा आउने, संवैधानिक राज संस्थाको पक्षमा आउने अवस्था छैन।
अहिले छैन, तर पछि हुन्छ।
पछि हुन्छ कसरी?
किन पछि हुन्छ भने अलिकति राज संस्थाको पक्षधरमा इन्डियाले अलिकति राम्रो सङ्केत गर्यो भने सबभन्दा पहिले दौडेर मतलब देउवा श्रीमती जान्छन्, देउवा श्रीमती गएपछि पछि लाग्छन्। शेरबहादुर भने त अब देउवा श्रीमतीको पछि लाग्ने मान्छे हो, उनी न नेता हुन्।
इतर पक्ष के भन्छ?
इतर पक्ष त अहिले चाहिँ तपाईँको सकेसम्म गणतन्त्रलाई चाहिँ स्थापित गर्न पाइयो भने यहाँ नाच्न पाइन्छ, पैसा खान पाइन्छ, आफ्नो मान्छे बनाउन पाइन्छ, होइन, सम्पत्ति जोड्न पाइन्छ, नाम कमाउन पाइन्छ, चिल्लो गाडीमा चढ्न पाइन्छ, भने जस्तो गर्न पाइन्छ। अनि किन भाइ अहिले राज संस्थातर्फ जाने
तर यतिखेर विदेशी नेताहरूको भ्रमण हेर्नुहोस् न, श्याम शरणदेखि लिएर विजय जोलीले त पत्रकार सम्मेलन गरेर नेपालका 81% जनता हिन्दू राष्ट्र चाहन्छन् भनेर उनले पत्रकार सम्मेलन गरेर बोले नेपाल आएर।
हो? हो त, त्यो त भएको कुरा गर्यो उसले। अझ 85 84% हुनु पर्ने, 81% भने उसले कम गर्यो 3%।
किन यसरी एउटा सार्वभौम मुलुकमा आएर यस्तो अभिव्यक्ति दिइरहेका छन् भारत भाजपाका नेताहरू अथवा भारतका नेताहरू?
होइन, अब त्यो त होइन होइन, कुरा के छ भने यी सबै यसो टेस्ट गर्न आउँछन्, पशुपतिनाथको दर्शन गर्न आउँछन्, पशुपतिनाथको महिमा गाएको हो कि अरू के गाएको होइन त्यहाँ भने मैले सुनेको छु उसको पनि, होइन। पशुपतिनाथ हरेक पशुपतिनाथमा हरेक हिन्दूहरू आउन चाहन्छ, लालायित छन्, दर्शन गर्न चाहन्छन्, होइन। एउटा आराध्य देव भगवान् पशुपतिनाथको देश हो, उनीहरू यो हिन्दुत्व हुनुपर्छ भन्ने उनीहरूको भित्री आकाङ्क्षा छ, इच्छा छ। त्यो कुरो त यहाँ बसे नि बोल्छन्, भारत बसे नि बोल्छन्, हरेक हिन्दूले बोल्ने कुरा त्यही हो।
जेठ 15 गतेको सेरफेरमा नेताहरूको आउजाउ चाहिँ बढ्दो छ नि।
होइन, जेठ 15 गतेको कारणले आउजाउ भएको होइन, जेठ 15 गते नै सर्ला भन्ने जस्तो कि त आज बिहान फेरि एउटा सङ्केत आइरहेको छ।
अनि 8 गतेदेखि 11 गतेसम्मको उपत्यका जागरण कार्यक्रम त स्थगित गर्यो समितिले, प्राविधिक कारण देखाएको छ।
गऱ्यो प्राविधिक कारण, नोटको कारण, नोटको कारण।
किन रोकियो त? नोटको कारणै हो।
अब यहाँ तपाईँ कस्तो भयो भने मैले हिसाब हेर्दा अब जागरण कार्यक्रममा के अरे झन्डा बाँड्नुपर्छ, एउटा झन्डालाई 500देखि 1000 रुपियाँ पर्छ, अलिक ठुलो झन्डा गऱ्यो 1500 2000 पर्छ।
पर्छ।
अब झन्डा बाँड्यो आज 100जनालाई, त्यो घर घर लगिदिन्छन्, फेरि वापस ल्याइदिएनन्, अनि फेरि झन्डा छैन। कति झन्डा बनाउने भने हुनलाई त जति नेपालको झन्डा बनायो उति फाइदा, घरमा लगेर आफूले कोठामा लगेर राख्छन्, त्यो पनि राम्रै कुरा हो। घरमा कसैले चाहिँ नि झ्यालबाट देखाउलान्, झुन्ड्याउलान्, या कसैले कौसीमै टाङ्लान्, त्यो त झन्डाको त जति मतलब के भने खपत भए पनि राम्रो त राम्रो, तर झन्डा प्रोडक्सन गर्ने कसले, उत्पादन गर्ने खै पैसा कसैले त सित्तैमा त गर्दैन। कपडा भारतबाट आउने कपडा हो, नेपालमा बन्दैन, हेर्नुहोस् रातो कपडा नि बन्दैन, त्यो निलो कपडा नि बन्दैन, होइन।
निलो
त्यो त्यसले सिउने सियो पनि छैन यहाँ र चाहिँ धागो पनि छैन। राष्ट्रियताका कुरा गर्नुहुन्छ भने हामीसँग राष्ट्रिय झन्डा बनाउने स्किल एउटा भनौँ मान्छे छन्, बनाउन जान्ने मान्छे होइन भने त्यो तपाईँको चाहिँ नि सिउनी कल भन्नुहोस् न, त्यसलाई के भन्छ, अलिकति सबै विदेश भारतबाट आउनुपर्छ।
सियो धागोदेखि लिएर सबै विदेशबाट हायर गर्नुपर्छ।
हेर्नुहोस् के कुरा गर्ने अब। मौसम पनि राम्रो छ, बुढाखाडाहरू पनि बिस्तारै बाहिर हिँडेर आउन सक्छन्, ल बसै नचढेर ल बिस्तारै जाउँ न त भन्न पनि सकिने व्यवस्था छ। तर कुरो के छ भने अब पानीलाई खुवाउन चाहिँ तपाईँको चाहिँ मतलब भनौँ न 2000 रुपियाँ निकाल्नलाई चाहिँ नि उसको मुख उसले हेर्ने, उसको मुख उसले हेर्नु भएको छ। पानी त कमसेकम तपाईँको चाहिँ ग्रुपमा पानी 100-200 बोतल पानी त फालिदिनु पऱ्यो नि, परेन? अब त्यो पैसा, त्यो खाना खुवाउनु तेल हाल्नु पऱ्यो, चिया खुवाउनु पऱ्यो, ल चिया त आफ्नो खालान् भनौँ न, त्यो व्यवस्थापन गर्ने गाह्रो भइसक्यो।
खाना खुवाउनु पर्यो, तेल हाल्नु पर्यो। राजावादीहरूसँग पैसा छैन।
कसरी हुन्छ, कहाँ कहाँ राजावादीले नोट कमा हुनु पऱ्यो, कोसँग छ भन्नुहोस् त, यसो नाम बताउनुहोस् न मलाई। हो
टप 10 धनी राजा ज्ञानेन्द्र नगरकोटमा तारन्तार नेताहरूसँग भेटघाट गरेर कार्यक्रमको योजना बन्यो।
होइन होइन, सुन्नुहोस् एउटा कुरो हेर्नुहोस्, नेपालको टप 10 त म भन्दिनँ राजा ज्ञानेन्द्रलाई, नेपालका मारवाडी र यहाँका पुराना नेवार र यही चाहिँ नि मतलब के भने ठकुरी राणा भन्दा 10 तह मुनि छन्, 10 तह अझ मुनि कुरा गर्नुहुन्छ। के छ यिनीसँग पैसा, ल देखाउनु त मलाई, क्या छ, के छ, यही त तपाईँहरूलाई थाहा छैन नि त।
सम्पत्ति हेर्नुहोस् न, कम्पनीहरू हेर्नुहोस् न, सूर्य नेपालदेखि लिएर सोल्टी होटेलदेखि लिएर टी गार्डन देख्नु भएन झापामा?
सूर्य नेपालमा त्यो कम्पनी सबै उनको हो त, त्यो गार्डनको प्रतिशत सेयर कति हुन्छ, त्यो खानु भएन, त्यो गार्डनबाट उत्पादन हुने पैसाको त मतलब हुन्छ। अहिले कुनै पनि टी गार्डन सम्हालिया छैन, चलेको छैन, कि स्मग्लिङ गर्नु पऱ्यो। त्यसैले गाह्रो छ के, मतलब मान्छेलाई भन्न सजिलो छ होइन, गर्न चाहिँ नि अति गाह्रो छ। हेर्नुहोस् राज संस्थाको अब या त के मतलब राजाले ल जेसुकै होस् म फलानु बेच्छु, 2 अरब रुपियाँ निकाल्छु, 2 अरब निकाल्छु र काम गर भन्नु पऱ्यो, आँट गर्नु पऱ्यो। अब 2 अरब भने त के पनि होइन नि, यहाँ त तपाईँको 2 अरब भने त 5 अरब।
एक दिनको कार्यक्रमको लागि कति खर्च
छातासहित त किन आउनु पऱ्यो र 18 गतेदेखि मात्र मौसम चाहिँ तपाईँको चाहिँ नि के ऊ मौसमविदहरूले के भन्छन् भने अब यो बर्खा चाहिँ नि 18 गतेदेखि लाग्छ भनेर काठमाडौँ 25-28 गते नभइकन पानी आउँदैन है। तर कुरो के छ भने त्यहाँ चाहिँ तपाईँको मान्छेलाई चाहिँ मतलब के भने ल्याएर हिँडाएर फर्काउनै गाह्रो के। अब खै पैसा भएको मान्छे कोही देखिँदैन म त
अब समितिले हेर्नु न, बालेनलाई, रविको पार्टी रासोपालाई पत्रै काटेर पठायो सहयोग गर्न भनेर, खुलेर आउनुहोस् तपाईँहरू भनेर।
त्यो लाजमर्दो छ। त्यो त
रासोपाले त त्यसको जवाफ पनि नदिने, आन्दोलनमा सहभागी पनि नहुने भनिसक्यो।
त्यही त, त्यो त दिन्छ त, त्यो चाहिने कुरो लेख्नुहुन्छ त। रासोपा जस्तो एउटा चाहिँ नि साधारण होइन, चौथो त चौथो हो, तर अब भर्खरै चाहिँ नि उत्पत्ति भएको पार्टी भोलि त्यसको अस्तित्व कतिसम्म रहन्छ भन्ने कुरा थाहा छैन। त अब त्यस्तो मतलब पार्टीलाई अनुरोध गर्ने यो मूर्ख कस्ता, उसले जवाफ त ठिक दिया हो नि, उसको आफ्नो तर्फबाट ठिकै हो नि। हामी गणतन्त्रलाई मानिरहेको छौँ, गणतन्त्र चाहिँ नि को लागि चाहिँ लडिरहेका मान्छे राज संस्थावादीलाई हामी सहयोग गर्न सक्दैनौँ, त्यस कारणले हामीले जवाफ दिने कुरै छैन भन्नु। अब बालेनलाई जहाँसम्म कुरा छ, बालेन त्यही राजालाई चाहिँ मतलब 8 लाखको चाहिँ पत्र काट्ने मान्छे, कहाँ त्यो पत्रको पैसा कहाँ गयो, कसले तिर्ने अब?
पत्र काट्यो।
त्यस्तो नचाहिने काम गर्ने बालेनलाई फेरि किन भने तिनीहरूले भन्ने आवश्यकतै छैन। अहिले बालेन एक्लिसक्यो नगरपालिकामा, जानुहोस् त गएर हेर्नुहोस् त, आफ्नो कोठा गएर टक्क बस्छ, कोहीसँग मतलब छैन।